के गर्दैछ यो? अनि तपाईँहरू जिम जान्छ कि जान्न? को को जिम जानुहुन्छ भन्नु त, कमेन्ट गर्नु त प्यारीहरू। को को जिम जानुहुन्छ? लड्काहरू जिम जान्छ कि जाँदैन ल भन्नु त। यतापट्टि हेरेर सिक्नु है। मलाई त जिम जाने केटाहरू त डर लाग्छ है प्यारीहरू, जिम जाने केटा देखेर त साँच्ची भने अलिक डर लाग्छ। के साह्रो ढोबी। को जिम जान्छ? म जान्छु। हेमादी हो। ऊ त्यसरी उचाल्नु हेर्नु अब। म पनि जानु पर्ला, मेरो चक्का सुकिसक्यो, अलिअलि फुलाउनु पर्ला। मेरा पछि सुका है। म अब फुलाउन जानुपर्ने छ गाइस। अब एक दिन तपाईँहरू देख्छ, अब मेरो पनि यत्रो यत्रो निक्की मिना जस्तो बनाउँछु, अगाडि पछाडि फुलाउनु छ कि। सुई लाउने भनेको सुई त अब लाउनु डर लाग्छ, अब म दुःख गरेर फुलाउन चाहन्छु। तर केही छैन, फुलाउनु पर्छ। ए उमेर प्यारी घोस्ट म पनि गरौँ क्या। अनि म आउँछु चेक गर्न। तपाईँ डक्टर हो र? तपाईँ डक्टर हो र? कपडा पाइन्छ फुल लाउने? ए कपडा पाइन्छ हो र? राजी तपाईँ लाइभ नआएको? फुल लाउनेवाला कपडा लाएर अस्ति कसम मैले फुल मैले के अस्ति न होइन, अस्ति न के मैले भन्छु कि अहिले एकजना दिदी हुनुहुन्थ्यो कि, टु बी अनेस्ट होइन, तर त्यो दिदीको अब नाम त थाहा छैन मलाई होइन, गाडीमा क्या। अनि त्यो त त्यो पछाडिको त्यो फौमवाला लाउने त उसमा लाउँछ क्या, त्यो बडी कनहरूमा राम्रो देखिन्छ क्या, सेप देख्दैन क्या, त्यो वान पिसहरूमा राम्रो देखिन्छ क्या। त्यो दिदीले स्ल्याक्स टाइपमा हुन्छ नि त, अनि जाँगी टाइपमा हुन्छ नि त, अनि त्यो दिदीले जिन्सको प्यान्टमा लगाएछ होइन प्यारीहरू। अनि बसबाट झर्न लाग्थ्यो, थियो, अनि म त अब यो बवाल रहेछ यो दिदीको जस्तो लाग्थ्यो कि, मैले पछाडिबाट हेरेको थिएँ कि, झ्याप्प अगाडिबाट त देखिनँ, पछाडिबाट हेरेँ कि, अनि म तल झरिसकेको थिएँ, अनि पछाडिबाट हेरेको त बवाल रहेछ, अनि लास्टमा हेर्नु भित्रबाट त ला रहेछ कि जाँगी टाइपको। यस्तो हाँसिनँ म, यस्तो हाँसिनँ प्यारीहरू, पुरै छोडिनँ कि फनी पुरै लास्टै जस यस्तो हुँदो रहेछ भनेर म चाहिँ। त्यसपछि अलिक फुलाउनेवालाको पनि भर गर्नुहुन्न हेमादी, तपाईँ फुलाउनेको कुरा गर्नुहुन्छ, कपडाको त्यो बेजत हुन्छ। अहिले डबलमा को हो त नि? डार्लिङहरू कुरा मात्रै सुन्ने हो र? ला अब त ध्यान पऱ्यो त प्यारीहरू। मेम्बरहरू पनि कम्प्लिट गरिदिनु डार्लिङहरू। अनि तपाईँहरूलाई के गर्नु मन लाग्छ यस्तो? ए ऊ हेर्नु, ऊ हेर्नु, ऊ त्यहाँ। वाउ। वाउ, यस्तरी हो नि त प्यारीहरू, के के फुलाउनु मन लाग्छ जिम गरेर फुलाउने। वाउ दामी हुन्छ, तर जिम गर्नु दामी हुन्छ। हड्डी हड्डी भएकोले लगाउने हो। जति पनि हड्डी त छैन है माथि मेरो चक्कामा, अलि मासु छ, अलि त यति भए पनि मासु त छ। यो हेमादी के भएको आज? यो काटी लाएर मौसी लाएर हो कि हेमादी बौलाको प्यारीहरू? हेमादीको कमेन्ट हेर्नु त प्यारीहरू, ध्वस्तै हुन्छ अझ त हेमादीको कमेन्ट। हेमादी तपाईँ लाउने भए म गिफ्ट दिन्छु है तपाईँको बर्थडेमा। नलाउने? खुसबन्ती लेउपा ट्याङ्क्स। नलाउने हो? घोस्टको ठुलो लाग्छ मन। अँ मेरो त ठुलै छ मन पनि, सबै चिज ठुलै छ। जस्तो नजर जस्तो दृष्टि उस्तै सृष्टि भन्छ नि। अब यसमा नि thank you so much. के हो यो? अयो के हो यो? हाम्रो एमबिबीले यस मनी, त्यसपछि लेउपाड, राधाशिष, रमेशजी, खुसबुद्धी, नेपालको झन्डा प्यारी, नवीना the, Sapna the, बिन्दारी sis, thank you, bye, thank you so much, welcome.
जोडिने बेलामा किन ओए, यो घोष दिदी आयो त यतिलाई इग्नोर गरिरहेको, यतिलाई एकचोटि हानिदेऊ त बहिनी।
भाइ, के छ भाइ?
अस्ति मैले के अरे पोडकास्टमा लिएको, रिसाएछ दिदी त्यहाँ।
भाइ के छ?
I'm good दिदी, and you, what about you?
सन्चै हुनुहुन्छ भाइ?
I'm good. ओ ऋतु बहिनी।
हजुर दाइ। हजुर।
नवीन्द्र भण्डारीलाई फोन गरेर बिचरा मर्न लागिसक्यो।
आफै बोलाउनु म चिन्नु।
अनि घोष दिदी खाना खायो?
खाइसक्यो भाइ, तपाईँले खानुभयो?
अँ, खाना।
दिदीलाई तिमी भन्छ न, दिदीलाई तपाईँ भन्दैनन्।
यिनी दिदी फेरि अलिक फरक खालको दिदी हुन् कि, त्यही भएर यिनी जे पनि भन्छ नि त्यही भएर।
के भने एक्लै बस्न मान्छे एक्लै बस्ने साह्रो र यस्तो यार, यस्तो नहेर न हामीलाई चाहिँ।
म एक्लै बस्छु।
50 जना साथीहरू हेर हामी मेरो।
दुईजनाको जोडी मिलाइदिएको नि, म एक्लै बस्छु।
ओइ, दाइको त बुढी हुनुहुन्छ, फेरि मलाई मार्नुहुन्छ जे पाइ बोला घोष।
अँ, जाने छ दिदीले। ओए ओए ओए, के अरे ऋतु बहिनी, तिमीले फेरि कस्तो भन्न खोजेको? म्युजिक भिडियोको कुरा गरेको हो कि?
म्युजिक भिडियो
ए अच्छा, त्यसो भन्नु
कहाँ रियालिटीमा भन्नु, कहाँ रियालिटीमा भन्नु त अनि म है।
म त रियालिटीमा उसको उहाँको बुढी हुनुहुन्छ, जिया हुनुहुन्छ बाहिर अमेरिकामा, मलाई मार्नुहुन्छ।
अनि अमेरिकामा सुती सुती खानु नि है, मस्तोसँग तानो वरिपरि
ए बहिनी,
त्यही त भनेको लाइभ बस्नुपर्छ।
ए होइन, यस्तो यस्तो लाइभ चाहिँ कस्तो भने म बेलुका यही समय मात्र आउँछु क्या एकछिन।
बरु हाम्रो पो बरु सिङ्गल हो है, बरु हामीले बरु लाइभमा बसेर अलिकति चाउचाउ खाने पैसा दियो, मासु खाने पैसा दियो भन्दा माग्न सजिलो हुन्छ।
देऊ ल देऊ भन्नुपर्छ। अब
अब
होइन होइन बहिनी, म चाहिँ यो अलिकति भर्खर मात्र यो म्युजिक भिडियो आएको छ मेरो, त्यही भएर चाहिँ अलिकति त्यसको मार्केटिङ गर्नलाई हो क्या।
थाहा छ मलाई के गर्नलाई हो। गाइस डबल ट्याप ट्याप यार, यत्रो यत्रोजना भएर ट्याप छैन, के हेर्न आएका छन् यहाँ यिनीहरू साथीहरू चाहिँ? ट्याप गर्नु साथीहरू।
ए के अरे ऋतु बहिनी, अहिले मेरो नयाँ भिडियो आयो नि युट्युबमा, हेऱ्यौ तिमीले?
कुन भिडियो? Thank you Ramila. कुन नयाँ भिडियो आएर?
चोली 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 मैले
हो
भर्खर आएको है, भर्खर हालेछु मैले।
अब कुरा केमा
भाइ भाइ भाइ, अब हेर्छु ल, काठमाडौँमा हो,
लाइभ दोहोरी हो, लाइभ दोहोरी हो।
छड्केको, तिम्रै नाउँमा छ मुटु धड्केको, टोपी मैलै भो।
हो।
तिम्रा हरेक कुराले घात लाग्यो मलाई पनि मायाको लत लाग्यो झोली मैलै भो।
रेखा पोखरेल बहिनीले मेरो आवाज भनेको थिएँ। घोष दिदी, उठेर नाच्देऊ नि तिमी।
भाइ नाच्दा पनि के हुन्छ?
सरी ल, नाच्दिनँ।
भाइ नाच्ने हो कि दिदीलाई लाउने हो? त्यस्तै
र यो हेरिदिनु होला सबैजनाले।
भाइ नाच्नु न हौ एकचोटि अलि त।
ऋतु बहिनीले अनि होइन होइन, म गाउने हो, नाच्ने होइन।
ए भाइको काम चाहिँ, यो भाइको काम चाहिँ भाइ भनेको हल्लाउने मात्र काम छैन।
अँ माइक समात्ने, यस्तरी समात्ने, यस्तो दिने क्या, यस्तो दिने।
ओ बहिनी, तिमी टिकटक किन बनाएनौ?
आफ्नै एप परेर हाल्ने सबै परेर गयो कि आज त्यत्तिकै नारेर आएको यार, पाल्नु परेर अब
हजुर
लास्ट एउटा लास्ट मात्रै लास्ट।
पपुलर पपुलर नम्बर 99मा पुग्यो प्यारीहरू, कङ्ग्रेचुलेसन्स एभ्रिवान।
यो दिदी त पपुलरै दिदी रहेछन् अनि पपुलरकै कुरा गर्छन्। हामी त केही न केही हो, अब यस्तै छ, अब गीत हेर्दै भन्ने बस्ने हो।
हो नि।
अब यो दिदीलाई एउटा पोडकास्टमा चाहिँ लिनु पर्ला भनेको मान्दैनन्, भाउ खान्छन्।
पोडकास्ट होइन, पार्ने कास राख्ने।
ऋतु र तिमीलाई चाहिँ राख्नु पर्ला अब, घोष र ऋतुलाई चाहिँ राखेर अनि
ढुक्क होइन, ढुक्क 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 गरेर राख्नु न।
तिम्रो दुईजनाको कम्पिटिसन गराइदिनु पर्ला जस्तो छ अब।
सरी सरी,
तर घोषले जित्छ होला, किनभने घोषले चाहिँ उठेर सुतेर सबै गर्छ पार्ने काम।
उठेर सुत्यो त अनि कसले बसेर गर्छ त?
के त गर्ने, उठेर गर्ने हो अनि सुतेर
होइन, उसले चाहिँ त्यो मैले देखिरहेको थिएँ घोषको त्यो उहरू चाहिँ भिडियोहरू चाहिँ। तिमीले त्यो एकजना
घोषे त उठेर सुतेर होइन।
म त उठेर बसेर सबै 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 दिन्छु क्या।
एकजनाले
म त ट्यालेन्टेड छु, अलराउन्डर हो क्या म त। सुतेर मात्रै झ्याउ लाग्छ।
मान्छे चाहिँ
हजुर
तिमीहरूसँग बोल्न सकिन्न, म सक्दैन बोल्न।
ऋतु, हाम्रो भाइ कस्तो ह्यान्डसम देखेको है, कपाल कर्ली कर्ली गरेर कस्तो राम्रो देखेको। मलाई त त्यो कपाल देख्दा कस्तो राम्रो लाग्छ के त्यो
होइन होइन बहिनी, ए यो यस्तो हो, यो
भाइको कपाल त दामी के। हजुर
कर्ली होइन नि दिदी, यो नक्कली हो कि?
गुज्री के, गुन्द्री गुन्द्री
होइन, नक्कली हो क्या, दुर्गेश थापाको त्यो नक्कली कपाल छ नि, त्यस्तै लिएर हालेको मैले नि कर्ली।
त्यस्तो।
होइन, कपाली हो अब।
अझै त कपाल जोड्न मिल्छ होइन त प्यारीहरू? अझै कपाल जोड्न मिल्छ नि ऋतु।
हो, मिल्छ नि दिदी।
मिल्छ नि त, मिल्छ।
हो नि, हो नि।
के कपाल सुधार्नु
ऋतुको अस्ति हाम्रो त्यो टपरी भन्ने गीतमा चाहिँ ऋतुको कपाल जोडेर बनाइदिएको हो।
अनि भनेको भए हुन्थ्यो त।
होइन, त्यो त सक्कली कपाल हो ल।
त्यो किरण भाइ, किरण भाइ, तपाईँले भनेको भए हुन्थ्यो त।
होइन होइन, हजुर हजुर,
अनि त्यस्तो दुःख गर्नै पर्थेन। मेरो ल्याइदिन्थेँ, मेरो कपाल ल्याइदिन्थेँ,
हो, त्यो चाहिँ मेरो जोडेको कपाल हो।
हेर न यो बोलेको, यो काम छैन यो गोष्ठ
मैले ल्याइदिन्थेँ अनि जोड्नु भइहाल्थ्यो सजिलै सजिलै, दामी हुन्थ्यो।
सुन न,
अँ
बस
रामै।
अँ
यिनी दाइको दुईटा गेटा पाके हम।
यो हावा रहेछ यार, यो थुक्कै यो कुकुरले, यो हेर्न यो कस्तो रहेछ भाइ।
हो र, मलाई त्यस्तै लागेको के,
अबे सुन, पाकेर
मलाई त्यस्तै।
भाइ क्या, मैले अरू नै भने दाइले अरू नै सोचेको यार।
आया
उहाँ गइसक्नु भएको हो।
लाजले हो के ऋतु।
तिमीलाई भगाउनै मन थियो, मैले भगाइदिएँ।
आयो एकछिन नि, यो काट न, म भुजेललाई लिन्छु के,
को बुझेला?
लिन्छु के,
ले ले ले, रोक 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 रोक, ल जोड त जोड त जोड त।
यो काट न ऋतु, रोक न, लिन्छु के एकछिन। लास्ट भुजेल लास्ट ल्याङ हान्छु कि
को भुजेल हो?
मेरो साथीको बुढोलाई ल्याङ हान्नु। त भन्नु। हेलो।
के भन्दै
नमस्कार।
म यहाँ मिडियामा बोल्न लागिरहेको छु।
ए
अब नबोलिकन गेम खेल्ने अनि फुत्त हारेपछि जाने ल।
होइन होइन, मिडियम बोल्न होइन, अहिले फ्री भएपछि आउनु न, अहिले जानु, जानु।
तर्फबाट जय शम्भु।
फ्री भएपछि आउनु।
जिस्काउँ क्या मलाई, जिस्काउँ क्या।
ल।
के भन्छ मुख छाडी क्या हो मलाई? मैले म्युट गरेको छु कि।
हेलो भुजेल, हेलो भुजेल।
मान्छे हो हामी।
गेम यसरी गरौँ गेम।
ऋतु। ऋतु हिरोनी रे अहिले है ऋतु।
नायिका।
के हुन्न के माथि नडराउनु न।
महानायिका, महानायिका।
पछिल्लो समयमा अनि हिरो चाहिँ को भन्दाखेरि के अरे त्यसको नाम कलौटे रिसाइ अब मसँग यो।
गुरुजी।
गुरु।
हँ?
गुरुजी चिल्लै हुनुहुन्छ क्या ऋतु?
एक्लै एक्लै पकाएर खाइदिनु त्यो भात ग्याम ग्याम।
गुरुजी अगाडि क्यामेरामा ध्यान दिनु के, यतातिर केटीलाई ध्यान दिन त तपाईँको इन्टरभ्यू बिग्रेला त।
ल हस्।
दर्शक यतिखेर हामीसँग धर्मगुरु डाक्टर प्रकाश भुजेल हुनुहुन्छ।
ऋतु।
नमस्ते।
नमस्ते।
खाना लगाइदिनु भयो कि?
बाँचेको छु।
नमस्ते।
बाँच्नु नै ठुलो कुरा हो नि त।
ओके, सुरुमै मैले विषयवस्तुतिर जान्छु है। अब आजकै प्रसङ्ग मैले जोडेँ।
हजुर।
आज एउटा तपाईँको यस्तो भिडियो भाइरल भइरहेको छ होइन, तपाईँ ने बोलेको, किनभने तपाईँ धर्मगुरु होइन, तपाईँ आफ्नो कुलदेवता अथवा हुन्छ नि तपाईँले के के वीर मसान के के मसानहरूलाई हुन्छ नि तिनीहरूको सामु शिर झिकाउने मान्छे, आज तपाईँ हर्क साम्पाङको अगाडि तपाईँले चाहिँ आफ्नो शिर झिकाउने, हर्क साम्पाङ ठुलो भयो तपाईँको लागि भने?
त्यो तपाईँले मैले भनेको कुरै बुझिनँ। मैले शिर झिकाएको होइन, म एउटा राम्रो मान्छेको लागि होइन, उहाँले नमस्कार गर्यो, मैले पनि नमस्कार गरेँ।
भिडियो भाइरल भएको छ गुरु।
नमस्कार एकअर्कामा नमस्कार गरेर यसो गर्नु नै त्योभन्दा ठुलो कुरो के हो?
पुरै निहुरिनु भएको छ गुरु तपाईँ।
होइन, म निहुरिन होइन, म बाटो यसरी निक्लिन लागेको थियो, क्यामेरामा देखेको त्यस्तो हो। मैले टाउको तल झुकाएको होइन, म यसो गरेर चाहिँ म यसो यसो गरेर चाहिँ म साइड
होइन, 1 लाख रुपियाँ दाम दिने पनि तपाईँ होइन, टाउको शिर झुकाउने पनि तपाईँ, यो त अलिक भएन जस्तो लाग्यो कि।
होइन होइन, त्यो गलत कुरा हो एकदमै। टाउको शिर झुकाउँदैमा शिर झुक्छ जब फल फलेको हाँगा नुगिन्छ, त्यही हाँगामा सबैले झटारो हान्छ नै। अब म त मेयर साहब जस्तो व्यक्ति, म त झाँक्री है। उहाँ
झापाको मेयर, झापाको उतातिरको मेयर, आफ्नोतिरको।
झापाको होइन, तपाईँ फेरि अध्ययनै नगरिकन बोल्नु, धरानको मेयर।
धरानको मेयर त्यता उतातिर।
कहाँ झापाको मेयर भन्नुभएको?
असिना thank you. ऋतु सुन्दैछौ? सुन्दैछौ?
धरानको मेयर जस्तो।
के भयो र?
मैले हर्क साम्पाङलाई माया गरेको होइन क्या, उहाँको कामलाई माया गरेको र उहाँको सचिवालय मसँग 5 चोटि यहाँ आउनुभयो मलाई त्यहाँ लिएर जानको लागि। म जस्तो मान्छेलाई एकचोटि स्टेजमा राखेर तपाईँ बोलिदिनु पर्छ भनेपछि म गएर बोलिदिँदाखेरि अब यहाँ त भोलि भन्ला हर्कको झोले भन्ला, यहाँ केपीको झोले भन्ला, शेरबहादुरको झोले भन्ला, माधव कुमार नेपालको झोले भन्ला, झलनाथको झोले भन्ला, प्रचण्डको झोले भन्ला। म झोले हुँ, मेरो चाहिँ बास बुवा र आमाकोमा। यो संसारमा म कुनै पार्टीको अहिलेसम्म एक पैसा खाइदिने छैन, एक पैसा लगाइदिने छैन, कुनै पार्टीको खाना नि नपरोस्, लाउन नि नपरोस्। म कुनै पार्टीले मलाई बोलाएर खाना बोलाउँछ भने म त्यसलाई बोलाएर चाहिँ खुवाइदिने खाले मान्छे।
तपाईँ केही
जाऊ हामी ऋतु भाषण।
पूर्व प्रधानमन्त्रीलाई पनि भेट्न जानुभयो, गुन्डुमा पनि भेट्नुभयो,
Thank you so much.
गएँ।
जानुभयो, तपाईँ केही नखाइकन आउनु भएको छ त?
होइन, मलाई भात खानै भन्नुभएको थियो होइन, म त ढाड्दिनँ, मलाई महेश दाइले अनि त्यहाँपछि त्यहाँ हाम्रो धेरै युवा साथीहरूले खाना खानुहोस् भन्नुभएको थियो, मैले खाइनँ। मैले चाहिँ त्यहाँ खाइनँ भनेर एक कप पानी र मैले स्याउ र सुन्तला महेश दाइले दिनुभएको थियो, त्यहीँ महेश दाइले दिनुभयो, मैले त्यही खाएँ। र म 10-11 बजे सन्चो थिएन केपी बालाई, अनि उहाँको सन्चो पनि थिएन। म एकचोटि भेटौँ न भन्दाखेरि त्यहाँनिर कतिजना लाइनमा रहेछ, उहाँहरू भेट्नै पाएको रहेछ उहाँकै पार्टीका केन्द्रीय सदस्यहरूले। तर मेरो नाम लिइसकेपछि उहाँले बोलाएर मलाई 5-10 मिनट भेट्नु।
होइन, हर्क साम्पाङ जसले चाहिँ कुनै पनि नेताहरूलाई अहिलेसम्म राम्रो भनेको सुनेको छैन होइन, उहाँले विगतमा सुरु सुरुमा मेयर बालेन शाहलाई राम्रो भनेको सुनिन्थ्यो, त्यसपछि बालेन शाह पनि उहाँ रुष्ट भएर नराम्रो भन्दै हुनुहुन्छ होइन, अहिलेका प्रधानमन्त्रीलाई पनि उहाँले नराम्रो भन्नुभएको छ।
ऋतु म्युट गरेर तिमी र म कुरा गरौँ, तिमी र म कुरा गरौँ, म्युट गरेर नसुन।
हर्क साम्पाङ खुब मनपर्ने भन्दा नि उहाँको काम एउटा
मलाई म्युट, उहाँलाई म्युट गरिदेऊ क्या, यो इन्टरभ्यूमा आइहाल्छ नि, तिमी र म कुरा गरौँ, छोडिदेऊ।
भन्न भन्न।
यो के भन्छ, के को इन्टरभ्यू र यस्तो? मैले के बुझेकै छैन।
खै के हो थाहा छैन, हर्क साम्पाङको बारेमा होला नि त, त्यही भएर
अलिक चुनाव आउँदैछ, अब पात्तिने अवस्था होला।
चुनाव आउँदैछ नि त, त्यही भएर पनि हो क्या।
अब तिमीहरूमा यस्तो गर्नुपर्छ, तिमीहरूमा अब यो काटेर गइहाल्नुपर्छ, भागिहाल्नुपर्छ, फाँडी उतातिर गएर एकछिन हल्ला गर्नुपर्छ, रोक।
प्रधानमन्त्री जस्तोले श्रम गर्दाखेरि हामी चाहिँ हेरेर बस्यौँ होला।
भ्युज सुन्नुहोस् न, बोलिरहनु न, किन म्युट गर्ने नगर्नु।
एउटा इँटा उहाँको इँटा हामी पनि पाउन जाने।
भनेपछि तपाईँ इँटा बोक्न जानुहुन्थ्यो ढ्याङ छोडेर?
म जान्थेँ, त्यो इँटा पाउन पनि जान्थेँ, रवि लामिछानेको घन्टीले बोलाए पनि जान्छु, माओवादीले बोलाए पनि जाने, एमाले बोलाउन जान्छु, काङ्ग्रेसले बोलाउँदा पनि जान्छु, म सबैले विप्लवले बोलाए पनि जान्छु, किनकि म स्वतन्त्र मान्छे हुँ। यो देशमा म चाहे जोसुकै आउनु मलाई मतलब छैन, मेरो देश बचाउन पर्यो, मेरो देशको युवाले रोजगार पाउनु।
जुन पार्टीले बोलाए पनि तपाईँ त्यहीँ पुग्ने कि है?
म जान्छु बाबा, म यो पहिल्यैदेखि मलाई भन्ला मान्छेले दैजुरे भन्ला, यो चिप्ले भन्ला, यो राजावादी भन्ला, म राजाको पनि जान्छु, म प्रजाको पनि जान्छु, राप्रपाको पनि जान्छु, एमालेको पनि जान्छु, म जान्छु, तर म सहयोग गरेर गएको हुन्छु। उनीहरूको 1 रुपियाँ खाइदिएको छु भने देखा प्रमाण म जति भने त्यति दिन तयार छु। म स्वतन्त्र हुँ। भगवान् श्रीकृष्णले जब
हाम्रो MVP oxygen, thank you so much. त्यसपछि हाम्रो रमेशजी, अस्मितजी, Elina sis, thank you.
आउनु भएको थियो, भगवान् श्री राम पनि त्यसरी नै, म पनि त्यही जस्तो लाग्छ कि म कसैको आँखामा तारो बन्न चाहन्न।
ऋतु।
म सबै पार्टीको क्या।